हेर यहाँ यस्तो छ हालत यहाँ काठमाडौँको। अझ हेर्नु यहाँ कत्रो पानी। गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन, साथमा त आइसकेँ। आज चाहिँ के भयो भन्दा बिहान होइन 7:30मा जानुपर्ने होइन ट्युसन, भाइलाई खाना पकाउनु जानुपर्ने होइन। मेरो पालो म 7:50सम्म सुतेको सुतेँ क्या। 10 मिनटमा यस्तो पत्ता चोर पुगेँ नि म, ठ्याक्कै 8 बजी पुगेँ होइन। उठ्दै मुखै नदेखिनु गएँ क्या म खाना पुऱ्याउनु, मुखै नदेखिनु खाना पुऱ्याउनु गएँ। ठ्याक्कै कोही पनि आएन कि कोही नआउँदै पुगेको के, यस्तरी दुगर्दै गएको आज म। के गर्नु गाह्रो छ। अनि आज के भएको, घाम लाग्ने बेलामा झन् अँध्यारो गरेको त यार। हेर्नु अब यहाँ अहिले मेरो यस्तो कति 8-9 बज्न लागिसक्यो, यस्तो यहाँ अरू बेला कस्तो देखिन्थ्यो नि त उज्यालो अनुहार, अहिले लाइट नै छैन कि पुरै घुम्सो छ बाहिर, पुरै घुम्सो होइन। जिन्दगी गाह्रो छ गाह्रो। अब चाहिँ हामी यसो पानी सानी खानुपर्छ होइन। म त्यतिकै बस्या बसे बस्या बसेको थिएँ, अब पानी सानी खानुपर्छ। डार्क सर्कल पनि कस्तो देखियो आँखामा। अनि हामी चिया सिया खानु पऱ्यो, अबदेखि पढ्नुपर्ने हो होइन, पढ्नुपर्छ। त्यही नै हो आजको बिहान बिहान मैले के गरेँ भने त्यही हो। अनि अर्को कुरा मैले हिजो राति अब आजबाट चाहिँ चिया सिड खान्छु भनेको थिएँ कि होइन, राति त भिजाउनै बिर्सेछ भने कस्तो दिमाग खै, यो दिमाग पनि के भएको के भएको छ। ल अब हामी एकछिनमा भेट्नुपर्छ ल। घाम लाग्छ कि भनेको मायाको यहाँको ऊ कस्तो छ हेर्नुहुन्छ, हेर्ने पुरै सिमसिम पानी परिरहेछ यार। के साह्रो हो यस्तो चिसो, चिसो के भएको, पानी पर्न थाल्यो, अलिअलि सिमसिम पानी परिसक्यो, अब पानी पर्ने होला। जाडो छ्या, देख्नु है कस्तो छ, गाह्रो छ हो गाह्रो छ। छाता बोकेर हिँड्नु लाग्छन् मान्छेहरू चिसोमा। म चाहिँ झन्न आएँ आज, छाता पनि लगेको थिएन। अहिले भात पुऱ्याएर आउँदाखेरि पानी पऱ्यो भए त बर्बाद हुने रहेछ कि। एउटो छैन कि एउटो घर देखिन्न नि गर, त्यस्तो राम्रो घर देखिन्थ्यो है। हेर यहाँ यस्तो छ हालत यहाँ काठमाडौँको। अझ माथितिर कस्तो होला हो, कति 10 बज्न थाल्यो होइन, यस्तो छ पारा चिसो। अब चिया खानुपर्छ हेर, यस्तो तातो चिया खानुपर्छ। मेन त पानी खानुपर्छ है, सादा चिया खानु हुन्न। मेरोमा त फेरि चिया बाहेक अरू केही नै हुन्न होइन। तर खतरा रमाइलो त लाग्छ, तर अलिक बढी चिसो छ क्या यस्तो त। यस्तै गरेर माथिबाट यस्तै यस्तै गरेर भिडियो बनाउनु जान्ने भए कति हुन्थ्यो, ढङ्गै पुग्दैन मेरो फेरि। यस्तो यस्तो माथि हो, यस्तो गरेर भिडियो बनाउने भने ट्याक्क खतरा हुन्थ्यो नि। त्यही हो, मैले चाहिँ देखाएको यहाँबाट कस्तो देखिएको भनेर है, बाहिर यसो आएको होइन। मम्मीले बाहिर त पानी परेछ त, छाता लिएर जानुपर्ने भयो भन्नु हो क्या। अनि के भन्नुहुन्छ लौ त भनेर अघि हिँड्नु गएको है, बाहिर आएको त सिमसिम पानी परिरह। हेर्नु सिमसिम थोरै थोरै पानी त परिरह अहिले पनि ऊ भएको। हाम्रो चाहिँ यो आकाशको पानी जम्मा गर्ने ड्रम हो यहाँ है, पानी परिरह अहिले पनि सिमसिम परिरहेको छ। यहाँ चाहिँ हाम्रो माथिबाट चाहिँ यहाँ पानी जम्मा हुन्छ। यो चाहिँ हाम्रो वासरुम भइहाल्यो, पानीको ट्याङ्की भइहाल्यो, हाम्रो यहाँ मन्दिर पनि छ होइन। यस्तो छ। पहिला यहाँ कति मजाले हिँड्न पाउँथेँ कि म होइन, वाक गर्थेँ यहाँ छतमा। अब यहाँ यो टोइलेट बनाइयो, यो राख्यो, अहिले ठाउँ नै कम भइसक्यो, त्यस्तो मजाले हिँड्नै पाइन्न यहाँ चाहिँ। यहाँ चाहिँ हामीले खुर्सानी सुर्सानी लगाएको छौँ अलिअलि। अहिले त सबै झरिसक्यो पात सात, जाडोमा त्यस्तै हो नि त, पात सात रहन्न नि त। त्यही हो गाइजहरू, केटाकेटीहरू धमाधम स्कुल जाँदैछन् यस्तो चिसोमा। हाम्रो बाबुले फेरि एउटा स्वेटर मात्र लाएर गयो, टोपी लगाइदिएर गएको थिएँ मैले अघि। त्यही हो। अब चाहिँ हामी यस्तो बिरामी भयो भने चाहिँ यस्तो रिस भयो चिसोमा बस्ने, अन्त जानु पऱ्यो कोठातिर अलिअलि। अब चिया सिया खानु पऱ्यो, चियापान गर्नु पऱ्यो, अनि हामी पढ्नुपर्छ ल एकछिन। त्यस्तो धेरै अल्छी गर्न हुँदैन नि, हो कि नै? यहाँ के भयो मेरो, बुवा आउने अझ फिक्स भएन अरे। लाग्छ पानी परेर छ त। चिसो त्यसैले त झन् चिसो लाग्छ त्यो लगाउनु त्यो सिसा।
आटो खाइयो,
तिन नेत्र खोल्यो होला नि त उसो भए त। आटो खान पाएर तिन नेत्र खोल्यो होला नि त।
आटो खाइयो।
हामीलाई पनि राखिदिनुपर्छ क्या।
ढेँडो खाइछ भने पकाउन भन्नलाई करेमा भन्थ्यो।
ए मैले फेरि खानु होला नि, फेरि पकाएर खाने।
म त भरे पकाउनु
दुध बाबा त दही बाबा त हो।
दही ल्याउँला के चिन्ता गर्छ त्यस्तो।
राति त अब आज कसले पकाउने र पकाउनु। अघि बिहान साथ कुनको त्यही बुवाले पिसाएर लिएर आएको पिठोको।
कस्तो मिठो थियो कि।
अलि अर्कै गिलो गिलो जस्तो हुन्छ, खाँदा त मिठो होला। मुख नधोइकन आज अश्विनीको स्कुल पुगेर आएँ म।
म फेरि कस्तो बिर्सेछु पनि त
ऊ नै के कोही पनि पुगेको थिएनन् क्या फेरि म चाहिँ पुग्दासम्म।
हो।
अरू बेला त्यहाँ म बसिरहने ठाउँमा अरू केटी गएर बस्थेँ, आज त्यो केटी पनि नपुग्यो कि।
ए
10 मिनटमै पुगेँ म आज त।
10 मिनटमा पुगिस्।
अब यहाँबाट भर्याङ झर्ने यताउति गर्दा त गयो होला नि 2-4 मिनट। अनि त्यस्तै 50 कति भएको थियो त्यहाँ गेटबाट निस्किँदा उहाँ 8 बजी ट्याक्कै गेटमा पुगेको थियौँ।
गेट त खोल्छ नि चौकीदारले, चिनिहाल।
खोलेको होइन, खोलेकै हुन्छ त्यहाँ, अब खाना लाने बेला हुन्छ नि त। ऊ अरू बेला मोबाइल हेर्दै सुस्ता जान्थ्यो र आज मोबाइल नहेरिकन रन्किँदै गयो।
एकपल्ट त मोबाइल कराएको थियो, उठेको थिएँ।
आज 6:30 बजी उठ्छु, 1 घन्टा पढ्न पर्ला अनि जान पर्ला खाना पुऱ्याउन भनेर उठेको त के को उठ्ने, फेरि मोबाइल लग्यो अनि खाटमा गएर सुतेँ। आज मोबाइल सुतेर हैरान भयो। उसो अलिअलि त होला है चार्ज, हेर्नु न त्यत्तिकै। फेरि
राजाको पाला ए के देउताका पाला पनि माछा सब्जी गरेर रहेछन् के।
मैले चाहिँ खाना खान लागेको छु होइन। यसमा चाहिँ हाम्रो गेडागुडी र बोरी हुन्छ नि, घरमै बनाएको बोरी, घरमै बनाएको वाला बोरी हुन्छ नि, त्यो वाला बोरी। अनि भात खान लागेको छु। तरकारी धेरै छ, भात चाहिँ थोरै छ, अलिकति हामी खानामा कम गर्दैछौँ। त्यही नै हो आजको। ल खाएँ ल मैले। खानपिन त गर्नै पऱ्यो गाइजहरू, हेर्नुहोस् यस्तै छ हाम्रो त। यो घरमै बनाएको बोरी चाहिँ खतरा मिठो भएर रहेछ। अचेल चाहिँ म अलिकति खाना भात चाहिँ थोरै खाएर तरकारी चाहिँ धेरै खाने सुरसारमा छु के। 12-1 बजीतिर खान्थेँ, आज चाहिँ चाँडै खाइदिएको, भोक लागेको जस्तो भएको छ। म चाहिँ खान्छु है त। नाइ के भएको यस्तो बाहिर पुरै धावा पुरै पुरै चलिरहेको। ए भगवान् यस्तो चिसो खेर त। ए भगवान् के गर्ने हो, के गर्ने हो, झ्याउ लागिसक्यो मलाई त। चिसो नि कति चिसो। म त आज दिउँसभरि नै हिटर लाएर बसेको छु। यत्रो जाडोभरि हिटर नलाएको मान्छे होइन, अहिले म पुरै हिटर लाएर बसेको छु। तपाईँ के गर्नु त अनि आउनु न त माथि।
दुईटा सुब्बा छन् त्यो पुरानो कोठाको लुगा अहिले लुगा सुकाएको छैन, त्यो उठाइ
लुगा लिएर गइसक्यो त्यसले।
उता सुब्बा लगाएको छैन होला त।
आबैले उहाँ त्यो हिजोको सुक्खा साग सुकाउनु भएको रहेछ होइन, आफू डुल्न जानुको अनि यहाँ दुगुर्दै आउन नसकी नसकी एउटाले फेरि कपडा उठायो होला अनि सामान नलिएर गयो होला। यो भित्र राख भनेको रे, पानी त परेन, कति आत्या हो पनि। त्यो हिजो त्यस्तो थियो, आज सुकिसक्यो, यत्रो भइसक्यो। चाहिँ हाम्रो मन्दिर हो होइन, हाम्रो मन्दिर हो यो चाहिँ। अब यति चिसो, यो किन यति जाडो किन खके भन्नु ल।
कस्तो छ देखाउँछु म तपाईँहरूलाई। हाम्रो मन्दिर कस्तो छ। यहाँ चाहिँ हाम्रो मन्दिर छ यता होइन। यहाँ चाहिँ हाम्रो हजुरबा ऊ हुनुहुन्छ होइन। अनि यहाँ हाम्रो स्टोर टाइपको पनि छ, अलिकति तोरी सोरी गाउँबाट ल्याएको राखेका छौँ। यहाँ चाहिँ अब यो मन्दिर भइहाल्यो होइन, ट्याक्क लाएर। अरू रह्यो काठमाडौँको हावाहुरी, हेर्नुहोस् यस्तो हावाहुरी चलिरहेछ पुरै। उफ देख्नु अलिअलि घाम लाग्न थाल्यो थियो, फेरि उस्तै भइसकेछ। यो चाहिँ हावा हेर्नु कस्तो लागिरह मेरो अनुहार चिसो पो भयो। आजको दिन यस्तै भएर गयो होइन। बाहिर त लास्टै के लास्टै लास्टै भयो, तर आज चाहिँ चिसो भएर केही जाँगर गरिनँ होइन। मैले कतिका भाँडा माझ्न, भाँडा नि माझी छैन। अब चाहिँ म धमाधम भाँडा माझ्छु के गर्छु होइन। भाँडा माझ्नुपर्छ अनि हामी चिया खानुपर्छ। मेन चाहिँ फर्स्टमा चाहिँ हामी भाँडा माझ्छौँ। चिया चिया दिमाग अलिकति कन्ट्रोल गर्नु परेको, त्यही भएर कागती खाएको अनि दिमाग चड्का लाएर उठ्छ नि त। बस त मैले त यस्तो गर्छु यस्तो गर्छु नि। अब चाहिँ हामी चिया पकाऊँ। ल ल कन्टेन्ट नै कन्टेन्ट हो, यस्तै रहेछ ब्लगिङ भनेको, यस्तै रहेछ। जे पनि देखाइदिने, जे पनि गरिदिने, हालिदिने भने जे पायो त्यही त फेरि हाल्नु आउनु, फेरि जे पायो त्यो भन्दा फेरि जे पायो त्यो गलतवाला चाहिँ हाल्नु आउनु कि चाहिने। तर सबै एक्लै एक्लै रमाउने भनेको त मै नै होला यार। जिन्दगी नै धराप भएपछि के गर्ने, एक्लैमा रमाउनु पर्ने रहेछ। हेर्नुहोस् साथीहरू, के गर्नु, रानी दर्पण छ। हेर्नु यहाँ कत्रो पानी परेछ, ठुलै पानी पर्न थाल्यो क्या हो। पुरै पानी धारो चोइरह। सुनिराख्नु भएको कस्तो छ क्लाइमेट आजको काठमाडौँको हालत कस्तो छ। तैँले त ठुलो ठाउँमा पाइप निकालेको कि छ नि, के हेर्नु त्यो त साग टिप्दाखेरि हेर्नु पर्दैन।
मलाई थाहा छैन। उताको पानी भने बन्द गरेर आएँ मैले, खन्न लगाएको हरूले
कहिले अहिले खन्न थाले।
खनेर भ्यायो अहिले खाना।
म चाहिँ अब चिया खान लागेको अवस्था छ गाइजहरू होइन। पानी त खतरा पऱ्यो, तर अहिले चाहिँ पितो भयो जस्तो मानेको छु मैले होइन। जान पर्दैन कि जस्तो छ बाहिरमा होइन। चिया खाएर छिटछिटो खाएर जाऊँ कि सोचिरहेको थिएँ, अब नपर्ला जस्तो छ। जाडोमा चिया खानुको मजा बेग्लै छ। हुन त म गर्मी भए पनि चिया त खान्छु, जस्तो चाहिँ होस् होइन। तपाईँहरूलाई थाहा भनेको किन मैले होइन, मैले पहिला कलेजमा दिनमा 8 कपसम्म चिया खान्थेँ कि, 8 कप 20 इन्टु 8 गर्दाखेरि 160 रुपियाँको त म चिया मात्रै खान्थेँ क्या पहिला कलेज हुँदाखेरि। लास्टै चिसो। म अघि त्यहाँ उठाउन गएँ नि त, त्यो के अरे सुपो उठाउन गएको थिएँ नि त, पुरै भिजिसक्यो यहाँ पछाडि, चिसो भइसक्यो। त केही नै थियो र यस्तै नै भयो आजको दिन, त्यस्तै यस्तै गरेर बिताइहालेँ मैले सायद होइन। अब इन्ड गर्ने बेला हुँदैछ कि जस्तो लाग्यो मलाई। गर्ने के नगर्ने के नगर्ने के न, यस्तो पुरै यत्रो राख्नुपर्ने, यस्तो राख्ने नि बल्ल पुरा देखिन्छ। म यत्तिकै गर्छु सधैँ, यस्तो गर्ने पनि ठिक हुन्थ्यो होला कि भन्छ फेरि प्रोफेसनल ब्लगर जस्तो कि है। खास त खाना नजाने नबनाएर मलाई हतार छ, किनकि म जान लाग्छु कि होइन। त्यही भएर छिटो छिटो तत्तातो नै पिएको अवस्था छ, हो कि होइन? हो हो। ल गाइजहरू, म चाहिँ अब यस्तो भाइलाई लिन जानुपर्छ होइन, किनकि पानी परिरहेको, छाता लिएर गएको छैन, छाता लिएर जानुपर्छ बाटोमा होइन। चिसो पनि छ, पानीमा भिज्ने अन्त फेरि यासीको बेला बिरामी भयो भने बर्बाद के, ए लिन गएको थिइनँ भन्ने हुन्छ नि त। र म चाहिँ अब एकछिन लागेँ, एकछिन अब हामी बाटोतिर भेटौँ ल। यस्तो छ कन्डिसन बाटोको, पुरै पानी परेर।
आजको दिन त यस्तै यस्तै गरेर गयो होइन। अब अहिले चाहिँ बल्ल अलिक चिसो चाहिँ, चिसो त छ कि दिउँसो जस्तो चिसो चाहिँ छैन अहिले चाहिँ होइन। साँझ राति भए पनि होइन, पानी सानी नपरे भएर होला। मान्छे आएर मैले त भिडियो अफ गरेको भने कस्तो पागल हो। म चाहिँ राति भाइलाई लिन जान लागेको छु होइन। अब आजको दिन त यस्तै यस्तै गरेर के के भिडियो बनाएँ थाहा छैन होइन। जे होस् यस्तै हो, अब सुस्त सुस्त इम्प्रुभ गर्दै जानेछु होइन। यति भन्दा भन्दै म यहाँबाट चाहिँ बिदा लिन जान्छु। बाई बाई। लाइक सब्सक्राइब गर्नु नभुल्नु होला है त। Bye bye. Mental health ख्याल गर्नु होला, जाड चिसो छ, तातो तातो खानु होला। Bye bye, good night, take care. Subscribe गर्नु नभुल्नु होला है त।